आजको क्लासमा भने हामीले सिभिल ल र क्रिमिनल ल बीचमा के के भिन्नता रहेको छ त्यसको बारेमा चर्चा गर्नेछौँ। सुरुमा त हामीले जहिले पनि डिफरेन्स बिट्विन लेख्दाखेरि कुनको डिफरेन्स बिट्विन लेख्ने हो त त्यसको बारेमा फुल्ली कन्सेप्ट क्लियर गरेको हुनुपर्दछ। कन्सेप्ट नै क्लियर भएन भने त्यसको हामीले कुनै पनि भिन्नता लेख्न सक्दैनौँ। त्यसैले सुरुमा देवानी कानुन र फौजदारी कानुन भनेको के हो बुझौँ है त। कन्सेप्ट राम्ररी बुझिसकेपछि पछि हामीलाई भिन्नता लेख्नको लागि सजिलो हुन्छ। सुरुमा त देवानी कानुन भनेको के भन्दा व्यक्ति व्यक्ति बीचका अधिकार, कर्तव्य, पद, प्रतिष्ठा र सम्पत्ति जस्ता विषयसँग सम्बन्धित कानुनलाई हाम्रो देवानी कानुन भनिन्छ। जस्तै कि अंशबन्डा गर्ने भयो, त्यसै गरी के छ करार, ऐन, लेनदेन सम्बन्धी कानुन, जग्गा जमिन सम्बन्धी कानुन, व्यापार व्यवसायसँग सम्बन्धित कानुनहरू हाम्रो देवानी कानुन अन्तर्गत पर्छन्। त्यसै गरी हाम्रो फौजदारी कानुन भनेको के हो, क्रिमिनल ल भनेको के भन्दा अपराधको परिभाषा गर्ने र सो अपराध बापत कुन कुन अपराध गरेको छ त उक्त अपराध बापतको दण्ड सजायको व्यवस्था गर्ने कानुनलाई हामीले फौजदारी कानुन भनिन्छ। हाम्रो अब सिभिल ल र कन्सेप्ट त हामीले अलिअलि बुझिसक्यौँ भनेपछि सिभिल ल र क्रिमिनल ल बिचको मेनली भिन्नता डिफ्रेन्स भनेको के छ त भन्दा कन्सेप्ट त सुरुमा परिभाषा त एउटा भइहाल्यो, डिफ्रेन्स भनेको एउटा परिभाषा त भइहाल्यो। त्यसपछि अर्को के छ त यसको उल्लङ्घन गरिएमा क्षतिपूर्ति बेहोर्नु पर्ने हुन्छ। कुन कानुनको? सिभिल ल देवानी कानुनको उल्लङ्घन गरियो भने हामीले त्यसको क्षतिपूर्ति बेहोर्नुपर्छ भने हाम्रो क्रिमिनल ल फौजदारी कानुनको उल्लङ्घन गरेमा दण्ड सजाय भोग्नुपर्ने हुन्छ। हाम्रो फौजदारी कानुनभित्र के के पर्दछन् भन्दाखेरि कुन कुन अपराध गरेमा हामीले दण्ड सजाय भोग्नुपर्ने हुन्छ त भन्दा जस्तै कि जबरजस्ती करणी गरेमा, मानव बेचबिखन गरेमा, अवैध रूपमा लागु औषधको ओसार पसार गरेमा चाहिँ हामीले दण्ड सजाय भोग्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ पक्षको मृत्यु भएमा त्यसको सम्पूर्ण दायित्व र कर्तव्य हकवालामा सर्दछ। जस्तै कि यसले के भन्न खोजेको भन्दा पक्षको मृत्यु भएमा त्यसको सम्पूर्ण दायित्व र कर्तव्य हकवालामा सर्छ भनेको जस्तै कि कुनै पनि व्यक्तिले साहुसँगबाट ऋण लिएको छ र उक्त व्यक्तिको मृत्यु भयो भने उसको हकवाला के कुन को छ त सुरुमा हकवालाकोमा को पर्दछ अथवा उसले हकवालामा कसलाई राखेको छ त हो उसले जुन ऋण लिएको छ नि त्यो ऋण तिर्दिनु पर्ने हुन्छ। तर हाम्रो फौजदारी कानुन अन्तर्गत पक्षको मृत्यु भएमा अपराधीसँगै अपराध पनि मर्दछ। जस्तै कि कुनै पनि व्यक्तिले जबरजस्ती करणी गर्यो र उसको मृत्यु भयो भने त्यसको सट्टा हामीले अर्कालाई दण्ड सजाय दिन पाइएन के ऊसँगै अपराधीसँगै अपराध पनि मर्यो भन्ने हुन्छ यसमा। त्यसै गरी अर्को रहेको छ यसको उद्देश्य नागरिकको अधिकार सुनिश्चित गर्ने हो भन्दा जुन जुन अधिकारहरू प्रदान गरेको हुन्छ नि राज्यले हो त्यो अधिकारहरू राम्ररी प्रयोग भएका छन् या छैनन् भनेर त्यो पाउनुपर्ने व्यक्तिले पाएको छ अथवा छैन भनेर सुनिश्चित गर्नु चाहिँ हाम्रो देवानी कानुनको कर्तव्य हो। तर हाम्रो क्रिमिनल ल भनेको यसको उद्देश्य आपराधिक गतिविधि रोक्नु र समाजमा शान्ति सुरक्षा कायम गर्नु हो। यसले त अब आपराधिक कार्यहरूको व्याख्या गर्ने र उक्त अपराध बापतको दण्ड सजाय तोक्ने हो। त्यसैले यसको उद्देश्य भनेको समाजमा शान्ति सुरक्षा गर्ने र आपराधिक कार्य हुनबाट रोक्नु भयो। त्यसै गरी अर्को हाम्रो के रहेको छ भन्दा यो व्यक्ति विरुद्धको कार्य हो जसलाई कानुनी रूपमा गलत भनेर परिभाषित गरिएको छ। यो कुनै पनि एउटा व्यक्ति विरुद्ध गरिएको कार्य हो कि जस्तै कि अंश लेनदेन हुँदाखेरि एउटालाई कम एउटालाई बढी पऱ्यो भने निश्चित एउटा व्यक्तिमाथि मात्र भयो नि। त्यसै गरी हाम्रो अर्को के छ क्रिमिनल लको यो अपराध व्यक्तिले समाज वा राज्य विरुद्ध गरेको हो जुन सम्भावित खतरनाक हुन्छ। जस्तै कि लागु औषध ओसार पसार गर्नु भनेको सिङ्गो राष्ट्रको नै मानहानि हुने गरी गरेको कार्य भयो। त्यसै गरी यस अन्तर्गत पर्ने भनेको जबरजस्ती करणी भयो। यो भनेको सम्भावित खतरनाक नै हुन्छ कि जस्तै कि अपराधीलाई दण्ड सजाय नदिए उसले फेरि अपराध गर्न ऊ प्रोत्साहित हुन्छ नि त, त्यसैले यो हाम्रो खतरनाक हुन्छ। त्यसै गरी अर्को के रहेको छ त भन्दा यसमा पक्षहरूले प्रमाण पेश गर्दछन्। यसमा प्रहरीले अपराधको अनुसन्धान गरी प्रमाण पेश गर्दछन्। जस्तै कि हाम्रो देवानी कानुन भनेको जस्तै दाजुभाइ बीच कुनै पनि अंशहरूको लेनदेन हुँदाखेरि दाजुले धेरै राख्यो अनि भाइले कम राख्यो भने मर्का पर्ने पक्ष कुन भयो त भाइ भयो। भाइले मलाई यसरी कम भयो भनेर जसले मर्का पर्दछ नि उसैले नै आफ्नो यो यो कारणले गर्दा मलाई यतिले गर्दा कम भयो भनेर प्रमाण पेश गर्नुपर्ने भयो आफूले न्याय पाउनको लागि। तर हाम्रो क्रिमिनल ल अन्तर्गत यसमा प्रहरीले नै अनुसन्धान गरेर प्रमाण पेश गर्छन्। जस्तै कि अघि भनेका थियौँ हामीले लागु औषधको ओसार पसार गर्दाखेरि प्रहरी आफैले अनुसन्धान गरेर हो या होइन भनेर अनुसन्धान गरिसकेपछि मात्र बल्ल प्रमाण पेश गर्दछन्। त्यसै गरी अर्को रहेको छ नागरिक गलत भएमा पीडित पक्षले कारवाही गर्दछ। अपराध भएमा राज्यले अपराधीले कारवाही गर्छ। यसमा नागरिकले नै कारवाही गर्ने भयो भने यसमा राज्यले कुन कुन तोकेको हुन्छ त उसले के कस्तो अपराध गरेको छ त्यसको लागि दण्ड सजाय के के हो त भनेर राज्यले नै तोकिदिएको हुन्छ। यसमा चाहिँ आफ्नो पीडित पक्षले आफैले नै कारवाही गर्न पाइन्छ। आजको क्लासलाई भने यति नै। अर्को क्लासमा भने हामीले सारवान कानुन र कार्यविधि कानुनको कन्सेप्ट र यसबीच के कस्ता भिन्नताहरू रहेका छन् भन्ने विषयमा चर्चा गर्नेछौँ। हाम्रो टाइप्स अफ ल मध्ये यो र यो जुन छ नि हो, यसको चाहिँ मेनली डिफ्रेन्स सोध्ने गर्छ। त्यही भएर हामीले यो दुइटाको चाहिँ राम्ररी हेरेर कन्सेप्ट क्लियर गरेर नै भिन्नता लेख्न सक्ने गरी गरेर इक्जामको लागि तयारी गर्नुपर्छ है।